नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ स्वतन्त्र अभियन्ता, आदिवासी जनजाति अभियन्ता आङकाजी शेर्पासँग आज विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्कार सर।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
यो पछिल्लो समयको यो घटना रहेको छ जुन सुनसरीमा चाहिँ हिन्दू र मुस्लिम बिचको टकराव परिरहेको छन्, एक आपसमा हानाहान गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र हिन्दू पुजारीले पनि कत्लाम गरेको भन्ने कुरा आएको छन् र नेपाल प्रहरीले, आर्मी पुलिसले पनि गोली चलाइयो भन्ने कुरा आएको छन्। के हुन लागेको नेपालमा सर?
अब यो नेपालमा धार्मिक द्वन्द्व गराएर राजनीतिक अभिष्ट पुरा गर्न केही स्वदेशी विदेशी शक्तिहरू चाहिँ अहिले लागिराखेको छ।
हजुर।
र नेपालमा एउटा शक्तिशाली सरकार, झन्डै झन् दुई तिहाईको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि यो सरकारलाई फेरि कमजोर बनाउने, देशमा एउटा राजनीतिक अस्थिरता पैदा गर्नेका लागि मानिसहरूले यो धार्मिक द्वन्द्वलाई चाहिँ एउटा हतियारको रूपमा प्रयोग गरेको छ।
हजुर।
र अब जान जानी चाहिँ त्यहाँ यो हिन्दूहरूको चाहिँ नि बोलीबम कार्यक्रमहरूमा थोरै चाहिँ झडप गराएर, थोरै चाहिँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरेर एकअर्कामा चाहिँ एउटा भिडन्त हुने सिचुएसन पर्यो। त्यो अहिले तत्काल ती शक्तिहरूले एकै दिनमा चाहिँ आगो सल्काएको जस्तै गरेर तराईका विभिन्न जिल्लामा चाहिँ नै धार्मिक सद्भाव बिथोल्ने खालका क्रियाकलापहरूमा उद्धत ढङ्गले मान्छे लागे, जसलाई नियन्त्रण गर्न अब दुई तिनजना त्यहाँका योद्धाहरूको चाहिँ शहादत प्राप्त गरेको छ।
हजुर।
अब त्यो प्रहरीको गोलीबाट लाग्यो अथवा कुनै स्नाइपर्सहरूबाट लाग्यो को गोली लाग्यो भन्ने कुरा चाहिँ अहिले पनि अनुसन्धान छ। र पछिल्लो अवस्थामा मेरो विचारमा सिराहामा हो कि कहाँ भएको थियो, एकजना भाइ मृत्यु भएको थियो, त्यो चाहिँ गोली अन्तैबाट आएको भन्ने आशंका चाहिँ अहिले पैदा भइराखेको छ।
हजुर। जस्तो कि तपाईँले पनि अस्ति एउटा स्ट्याटस लेख्नु भएको थियो, स्ट्याटस लेखेर चाहिँ तपाईँले भन्नुभएको थियो माइला हो कि के शब्द चाहिँ प्रयोग गरेर तपाईँले जुन जुन कुरा गर्दै हुनुहुन्छ, तिमीले जुन जुन कुरा
चाहिँ यसो आराम गर्ने ठाउँ छैन, सबै जो त्यो मन्त्रालयको छेउछेउमा यत्र यत्र ठुलो चाहिँ तपाईँको चाहिँ मन्दिरहरू बनाएको छन्। अब एक दिन मैले विचार छ, म सिंहदरबारमा गएर कतिवटा मन्दिर सिंहदरबारको कुन कुन मन्त्रालय अगाडि बनाएको छ, त झन् त्यो सेनाको ब्यारेक्स, प्रहरीको ब्यारेक्स, उहाँ प्रहरी चाहिँ सुत्ने कोठा छैनन्, त्यसको अगाडि अघि नै यत्रो चाहिँ दुर्गाको चाहिँ भवानीको मूर्ति बनाएको छन्। उहाँ शेर्पाको गाउँमा नाम्चेमा चाहिँ त्यहाँ बस्ने चाहिँ राष्ट्रिय निकुञ्जको सेनाले त्यहाँ चाहिँ के अरे दुर्गा भवानीको मन्दिर बनाएर दसैँको दिन मारन्छ, त्यहाँ मारकाट गर्न नपाउने त्यो ठाउँ हो। कमसेकम त्यहाँको धर्म संस्कृतिको सम्मान गर्नु परेन भनेको हो। यस्तो चिजहरू चाहिँ अन्त नहुन्जेलसम्म लोकप्रिय यस्ता खालका पार्टीका दलहरू पटक पटक आएन। अब कुन दिन यहाँका उत्पीडन परेका आदिवासीहरू, मधेसीहरू, दलितहरू, महिलाहरू, मुस्लिमहरू, अल्पसङ्ख्यक धार्मिक समुदायहरूमा चेतना जागृत हुन्छ नि। अहिलेसम्म आफू पीडामा हुँदा पनि त्यो पार्टी परिवर्तन गर्ने सोच गरेका छैनन्। अब कुन दिन चाहिँ यस्तो होइन, अश्रु ग्यासहरू पनि हान्न नले। हामी चाहिँ हिजो त्यो संविधानको निर्माणको क्रममा त्यो नयाँ बानेश्वरको चोक हामीले नाङ्न सक्दैन थियो, हामीले नाङ्ने प्रयत्न गऱ्यो भने हामीले गोली चाहिँ हानेर मार्थ्यो। सङ्घीयताको लागि 68 जना मधेसमा त मान्छे मारे होइन। तर उनीहरू चाहिँ जब हिन्दू धर्मका हुन्, राजाका पक्षधर हुन् भनेपछि उनीहरूलाई चाहिँ पानीको फोहोर हान्ने, लाठी चार्ज पनि नगर्ने होइन, सामान्य चाहिँ बल मात्रै प्रयोग गर्ने। तर हामी माथि चाहिँ निर्मम ढङ्गले चाहिँ
भनेपछि नेपाली चाहिँ पुलिसले, नेपाल प्रहरीले विभेद गरेकै हो त?
नेपाल प्रहरी सेना अहिले पनि हिजोको हिन्दू राजा र हिन्दू राज्य हुँदाको अवस्था र त्यो मनस्थितिबाट परिवर्तन भएको छैन। अहिले पनि ऊ चाहिँ त्यहाँ पृथ्वी जयन्ती मनाउँछ, पृथ्वी जयन्तीमा त्यो मरेको राजाको चाहिँ शालिगमा गएर चाहिँ सलामी दिन्छ होइन। अब चाहिँ के अरे गाई चाहिँ के अरे खोलाले बगायो भने नाइट भिजन हेलिकप्टर लान्छ, दलित खोलाले बगायो भने चाहिँ सुने पनि नसुने जस्तो गरेर बस्छ। अहिले पनि त्यो हिजो राजा महाराजाको पालामा दसैँको हर्ष बढाइमा चाहिँ तोप पड्काउन छोडेको छैनन्, शिवरात्रिको बढाइमा तोप पड्काउन छोडेको छैनन्, बाहुनहरूले जनाइ फेर्दाखेरि चाहिँ राष्ट्रपति तल चाहिँ के अरे हनुमान ढोकामा जाने प्रचलन फेरेको छैनन्। अहिले पनि त्यो प्रत्येक सेनाको ब्यारेक्सहरूमा हिन्दूको के अरे पण्डित राखेर, हिन्दू मात्रको पण्डित, त्यहाँ अरू धर्मको छैनन्, हिन्दू मात्रको पण्डित राखेर चाहिँ बिहान बेलुका भजन गाउन छोडेको छैनन् होइन। सम्पूर्ण गणहरूको चाहिँ के अरे चिन्हहरू चाहिँ हिन्दू धर्ममा आधारित छन्। प्रत्येक चाहिँ के अरे गणहरूको नाम चाहिँ हिन्दू होइन के अरे धर्ममा आधारित चाहिँ भैरव गण होइन, भैरव भनेको के हो त? अन्त यस्तो खालको चाहिँ हिन्दू धर्ममा आधारित चाहिँ उसको छ। त्यही कारणले नेपालको सेनालाई एक हिसाबले अघोषित चाहिँ हिन्दू सेना भन्दाखेरि फरक पर्दैन।
पछिल्लो समयमा सामाजिक अभियन्ता भनेर चिनिएका अथवा हिन्दू सम्राट सेना भनेर चिनिएका उहाँहरूको भाषा सापडी लिउँ, उहाँहरूले के भन्नुभएको छ भने अब राजा आऊ देश बचाऊ, राजालाई मात्र देश बचाउन सकिन्छ, राजालाई मात्र स्थायित्व ल्याउन सकिन्छ भन्दै हुनुहुन्छ। तपाईँहरू गणतन्त्रवादीहरूले के भन्दै हुनुहुन्छ भने यदि ज्ञानेन्द्र शाहले टाउको उठाएको खण्डमा हामी हाम्रो हातमा दही जमाएर हामी बस्दैनौँ, हामीले ठेगान लगाइदिन्छौँ भनेर भन्नुहुन्छ। अब यो तरिकाले टकराव भयो भने त भोलि पर्सि त यहाँ त ठुलो द्वन्द्व पो मचिने भइहाल्छ नि सर।
मचिनेवाला छैनन्। किन भन्दाखेरि हिन्दू सम्राट सेना त्यो मैले अघि नै भने भारतीय जनता पार्टी आदित्यनाथले दिएको हन्डी खाएर चाहिँ बसेका बेरोजगार युवा हुन्, उसमा त्यो राजनीतिक चेतना पनि छैनन्।
यो भारतबाट परिचालित छन् हिन्दू सेना, हिन्दू सम्राट सेना।
मैले भन्दैछु त तपाईँलाई, भारतीय उहिले पहिला चाहिँ यो के अरे बाल ठाकरे भन्ने एउटा उग्र नेता इन्डियामा थियो, जसले चाहिँ हिन्दू राज्यको परिकल्पना गरेर चाहिँ जतातता चाहिँ आक्रमण गर्थे।
हजुर।
त्यो उसले चाहिँ शिवसेना होइन भने चाहिँ एउटा गठन गरेर चाहिँ ठाउँ ठाउँमा यसै खालको भनौँ न ध्वंसात्मक गतिविधिमा उसले प्रयोग गर्थे।
हजुर हो
पछि नेपालमा एउटा चाहिँ शिवसेना नेपाल भन्ने निस्कियो। सायद त्यो शिवसेना नेपालको ऊ पनि मनोज सापकोटै हुनुपर्छ जस्तो मलाई लाग्छ है, एउटा एकचोटि उसको नाम पनि जोडेर आएको थियो। अनि पछि त्यो शिवसेना नेपाल भने चाहिँ त्यसलाई त्यति प्रभावकारी नभएपछि अनि त्यसपछि नेपालको राजासँग जोड्ने भनेर चाहिँ हिन्दू सम्राट, अनि अब यो दक्षिण एसियामा हिन्दू सम्राट भनेर चाहिँ एउटा चिन्छ भने यही चाहिँ के अरे ज्ञानलाई चिन्दछ होइन। त्यही कारण उसलाई त्यो इङ्गित गर्ने गरेर त्यो रहेको। तर अब ज्ञानेन्द्र सरकार चाहिँ हो भने रिजेक्टेड पिस हो। त्यो 17,000 शहीदको रगतले त्यसलाई भनौँ पच्युत गरेर एउटा सामान्य नागरिक चाहिँ हुन बारे उसको छोरा होइन आफ्नै जीवन धान्न सक्ने अवस्थामा छैन होइन।
हजुर
अब जसले आफ्नो के अरे दाजु बचाउन सकेन, भाउजू बचाउन सकेन, फुपू बचाउन सकेन, त्यस्तो मान्छेले होइन, त्यस्तो मान्छेले चाहिँ देश बचाउँछ भन्नु चाहिँ त्यो वाहियाती कुरा हो।
हजुर। जसरी अहिले हिन्दू विशेष त हामी लागौँ अन्त्यमा विषयवस्तुमा, जसरी चाहिँ अब तपाईँले अघि नै मात्र भन्नुभयो रासोपाका वरिष्ठ नेताको रूपमा रहेको छ अहिलेका बालेन्द्र शाह होइन, प्रधानमन्त्री बालेन्द्र शाह रहेको छ, वरिष्ठ नेताको रूपमा चिन्नुभएको छ।
हजुर।
रासोपाको सभापतिको रूपमा रहेको छ रवि लामिछाने हुनुहुन्छ। रवि लामिछाने प्रधानमन्त्री हुँदा के हुन्छ र बालेन्द्र शाह यथावत प्रधानमन्त्री रहँदा के हुन्छ, के यी दुईमा चाहिँ यी दुई पात्रमा के फरक हुन्छ सर?
होइन, अब हामीले रवि र बालेन शाहको
हजुर
बिचमा सहमति हामीले सुन्नमा आयो कि बालेन शाहले कम्प्लिटली 5 वर्ष चाहिँ प्रधानमन्त्री बस्ने र रवि 5 वर्ष चाहिँ पार्टी चलाउने सहमतिको आधारमा उनीहरूको बिचमा यो एकता भएको हो।
हजुर
र अब यो एकता फेरि अहिले आएर अब प्रधानमन्त्री 5 वर्ष बालेनलाई खाना नदिने षड्यन्त्र हो भने त त्यसले त राष्ट्रमा ठुलो भाँडभैलो मचाउँछ। हिजो कुनै एक समयमा यत्रो चाहिँ मत पाइसकेपछि रवि आफै प्रधानमन्त्री हुने खालको चाहिँ एक प्रकारको हो हल्ला पार्टीभित्र चाहिँ उसका चाहिँ आसेपासे भनौँ न अरौटे भरौटेहरूलाई त्यो कुरा चलाउन लगायो।
हो
त्यसपछि बालेनको समर्थक चाहिँ हाम्रा पूर्व नगर प्रहरी होइन, उसले चाहिँ नै स्पष्ट भन्यो कि यदि बालेन प्रधानमन्त्री नहुने हो रासोपाबाट भन्यो भने यो रासोपा दुई टुक्रा हुन्छ भनेर उसले चाहिँ एउटा प्रेस विज्ञप्तिमा नै निकालेर जारी गरेपछि चाहिँ बालेनलाई प्रधानमन्त्री नबनाई नहुने एउटा अवस्था सिर्जना भएको छ।
हजुर
अब अहिले आएर भारत नेपालमा एउटा शक्तिशाली पार्टी होस् भन्न उसले कहिले पनि चाहँदैन। नेपालका पार्टीहरू छिन्न भिन्न हुन्, मधेसी पार्टीहरू छिन्न भिन्न हुन्, पहिचानवादी पार्टीहरू छिन्न भिन्न हुन्, पुराना दल होइन कम्युनिस्ट पार्टी पनि लोकतान्त्रिक प्रजातन्त्र विश्वास राख्ने राप्रपा लगायत सबै पार्टीहरू छिन्न भिन्न हुन्, जसले गर्दा यिनीहरू कमजोर भएपछि सबैले सहाराको लागि हाम्रै खुट्टा ढोक्न आउँछ भन्ने सिद्धान्तमा यिनीहरू आधारित छन् होइन। र त्यो मनस्थितिले नेपालमा एउटा सिङ्गो शक्तिशाली पार्टी आओस् भन्ने पक्षमा भारत छैन। चाहे त्यो राजावादी पार्टी होस्, चाहे त्यो जुनसुकैवादी पार्टी होस्, ऊ त्यसलाई टुक्राएर। अब अहिले चाहिँ एउटा नयाँ सोच नयाँ विचार लिएर यो रासोपाले अहिले 2/3 मेजोरिटी झन्डै झन्डै चाहिँ पूर्ण बहुमतको चाहिँ के अरे पार्टी छ। अब यसलाई चाहिँ कसरी खण्डित गर्ने भन्ने एउटा चाहिँ गोटी चाहिँ चल्न सुरु गरेको छ। त्यसको एउटा ज्वलन्त उदाहरण नेपालमा प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री, त्यो पनि नयाँ पार्टीको आउने बित्तिकै भारतले निम्तो दिन्थ्यो र भारत भ्रमणमा जान्थ्यो। अहिले बालेन शाह प्रधानमन्त्री भएको यति चाहिँ महिना भयो कटिसक्यो, उसलाई निम्तो पनि आएको छैनन्। र हिजो जब चाहिँ हाम्रो तराईमा यत्रो चाहिँ धार्मिक चाहिँ सद्भाव बिथोल्ने खालको प्रकारको चाहिँ दङ्गा भयो, त्यो दङ्गापछि चाहिँ उसलाई चाहिँ के अरे निम्तो दिएछ र हामीलाई लाग्दछ कहीँ रविको भ्रमणपछिको यो कुरा यहाँ नेपालमा यो घटना घट्नु र रविको भारत भ्रमणसँग यसको सम्बन्ध छैन जस्तो हामीलाई लाग्छ। किनभने नरेन्द्र मोदीले नबोल्यो भने नरेन्द्र मोदी निकट भारतीय जनता पार्टीका नेताहरूले बालेनलाई पटक पटक वार्निङ दिइरहेछ कि तिमीले चाहिँ त्यहाँ नेपालमा हिन्दूमाथि जुन प्रकारको बर्बरतापूर्ण दमन भएको छ त्यसको हामी तिमीलाई चाहिँ बाँकी राख्दैनौँ भन्ने खालको चाहिँ चुनौतीपूर्ण चाहिँ चिजहरू तपाईँलाई सामाजिक सञ्जालमा आउँछन्। ती सबै भारतीय जनता पार्टीका नेताबाट नै आएको छ। त्यही कारणले हिजो चाहिँ रवि लामिछाने प्रधानमन्त्रीको चाहिँ भ्रमणभन्दा अगाडि त्यहाँ जानु, त्यहाँका चाहिँ के अरे भाजपाका चाहिँ पार्टी अध्यक्ष लगायत चाहिँ नरेन्द्र मोदीसँग भेटेर आउनु, त्यसको लगतै नेपालमा जुन प्रकारको धार्मिक चाहिँ के अरे सद्भाव बिथोल्ने काम भइराखेको छैन, कहीँ त्यसको लिङ्क अथवा त्यसको प्रतिक्रियाको रूपमा त आएको होइन भन्ने पनि हामीलाई लागिरहेको छ।
हजुर, जस्तो कि अब यसै विषयमा केन्द्रित रहेर पछिल्लो समयमा जसरी दङ्गा मच्यो, धार्मिक सद्भाव भड्कियो भन्ने किसिमको एक आपसमा चाहिँ मुस्लिम र हिन्दूको लडिरहेको बेलामा अहिले चाहिँ के खबर पनि आइरहेको छ भने प्रधानमन्त्री बालेन्द्र शाहले राज संस्था नस्वीकारेको, गणतन्त्र स्वीकार्यो, सङ्घीयता स्वीकारेको र मधेस प्रदेशलाई पनि स्वीकारेको कारणले त अब यो दङ्गा चाहिँ नमचिनेवाला छ। यो दङ्गा चाहिँ अब हामीले यसलाई चाहिँ समाप्त गर्छौँ भन्ने किसिममा चाहिँ आइसकेको छ र दुवैजना चाहिँ मेलमिलाप भइसकेको छ भन्ने कुरा आएको छ। यो घटनाले के अङ्कित गर्न खोजेको सर? यो अर्कै मोड्न खोजेको हो कि यो वास्तविक कुरा यही थियो कि के हो?
होइन, अब हिजो सर्वदलीय बैठकमा के अरे बालेन शाहले विभिन्न पार्टीका नेताहरूसँग कुरा भयो, संवाद भयो।
हजुर।
त्यसमध्येमा तराई मूलका माओवादी नेतासँग भेट्दाखेरि उहाँले आफू गणतन्त्रको पक्षधर भएको, सङ्घीयताको पक्षधर भएको, धर्मनिरपेक्षको पक्षधर भएको र राजा ल्याउन सन्दर्भमा राजा आउने बित्तिकै हिन्दू राज्य आउँछ र त्यसले चाहिँ नेपालमा ठुलो चाहिँ धार्मिक युद्ध निम्ति आउँछ, त्यस कारणले म त्यसको पनि पक्षमा छुइनँ भन्ने कुरा प्रष्ट चाहिँ त्यो उहाँलाई त्यो आफ्नो धारणा प्रष्ट पारेको कुरा छ।
हजुर। हजुर। हजुर।
र यदि अब सरकारलाई अहिलेको वर्तमान प्रधानमन्त्रीको त्यो स्पष्ट धारणा छ भने अब राजावादी शक्तिहरू जस्तै यो दुर्गे प्रसाईका कार्यकर्ताहरू, यो योगी आदित्यनाथको हन्डी खाएर चाहिँ अहिले बेरोजगार युवाहरू जुन चाहिँ त्यहाँ के अरे बसिरहेछन्, उनीहरूले चाहिँ जबरजस्ती चाहिँ के अरे आफैले आफैलाई चाहिँ मन्दिर के अरे मन्दिर पनि उनीहरूले तोड्ने, मस्जिद पनि उनीहरूले तोड्ने, चर्च पनि उनीहरूले तोड्ने, बुद्धको मूर्ति पनि उनीहरूले तोड्ने, अनि बेकारको हङ्गामा त ल हेर्नुहोस् त, एउटा चाहिँ सामान्य चाहिँ श्रम गरेर चाहिँ राति चाहिँ मन्दिरमा बास बस्ने चाहिँ के अरे चाहिँ श्रमिकलाई मारेर हल्ला के फिन्जा भन्दा हिन्दूको पुजारी माऱ्यो भने हल्ला फिन्जा भन्नु, योभन्दा घृणित चाहिँ राजनीतिक खेल के हुनसक्छ राजा ल्याउनको लागि, हिन्दू अधिराज्य स्थापना।
हजुर। हो।
त्यस कारणले अहिले चाहिँ मलाई के खुसी लागेको छ भने बालेन सरकारले र गृहमन्त्री सुदन गुरुङले कडा कदम कि सामाजिक सद्भाव बिथोल्न नचाहिने चाहिँ खालका उदण्डता मचाउन सडकमा कोही सङ्घर्षको नाउँमा चाहिँ कोही पनि धार्मिक समुदाय आउँछन् भने त्यसलाई चाहिँ च्याप्पै समात्दै उसले अहिले चाहिँ गिरफ्तार गरेर चाहिँ जेलमा हाल्ने काम सुरु भएको छ। त्यसमध्ये उग्र राजावादीहरू कार्यकर्ताहरू टन्न समातेको छ। मलाई के चाहन्छ भन्दाखेरि यो भनेको त बाहिरका चाहिँ देखिने चाहिँ पात्र हुन्, भित्र नदेखिने पात्र भनेको निर्मल निवास बस्ने चाहिँ ज्ञानेन्द्र शाह हो र अर्को चाहिँ यो के अरे के भन्छ दुर्गे प्रसाई हो। र यिनीहरूलाई पनि एक प्रकारको नसिहत पठाउनु पर्यो क्या। गणतन्त्र स्थापना भएको, धर्मनिरपेक्ष स्थापना भएको सङ्घात्मक राज्य व्यवस्थामा तिमीहरूले यस्तो संविधानको बरखिलाफ यस्तो कुरा गर्यो भने तिमीहरूलाई देशद्रोही अन्तर्राष्ट्रिय तत्त्वको आधारमा हामी तिमीहरूलाई चाहिँ जेल सजाय चाहिँ दिन सक्छौँ है भन्ने चाहिँ चेतावनी पत्र पठाइदियो भने सरकारबाट अथवा गृह मन्त्रालयबाट कमसेकम यिनीहरूले यो खालको चाहिँ दुस्साहस चाहिँ गर्दैन जस्तो लाग्छ। होइन भने नभए एक दुई दिन चाहिँ के अरे लगाएर चाहिँ ठिङ्ग्रोमा नै हाल्नु पर्यो होइन जस्तो मलाई लाग्छ।
जस्तो कि पछिल्लो समयमा हिजो अस्ति मात्रको घटना रहेको छ, तपाईँले पनि थाहा भइसकेको कुरा हो। श्रम संस्थे पार्टीका अध्यक्ष हर्का साम्पाङ जनकपुरमा गएर जानकी मन्दिर दर्शन गर्नका लागि जाँदाखेरि उहाँलाई रोकटोक गर्नुभयो, रोकेर त्यहाँबाट चाहिँ उहाँलाई निकाल्यो अथवा त्यहाँबाट लखेटियो भन्ने कुरा आएको छन्। र पछिल्लो समयमा हिन्दू सम्राट सेनामै पनि आबद्ध भएका विक्रम छेत्री भन्ने नाम गरेका व्यक्तिले पनि ठिक गर्यो, ल अब चाहिँ पास्टर त्यहाँभित्र छिर्न दिनु हुँदैन, हाम्रो धर्म भएको ठाउँमा, हाम्रो चाहिँ त्यो एउटा कुल देवता भएको ठाउँमा हिन्दूको चाहिँ मुख्य त्यो जानकी मन्दिरभित्र पस्न दिनु हुँदैन, ठिक गर्यो भनेर त्यस्तो किसिमको धार्मिक सद्भाव भड्काउ अभियानहरू सञ्चालन भइरहेको छन्। तर राजसभा सरकार अहिलेको जुन सरकारबाट चाहिँ उहाँहरूलाई गिरफ्तार गरेको देखिन्न, पक्राउ गरेको देखिन्न। कतिपय मान्छेले भन्छन् राजसभा सरकार नै के यसमा संलग्नता छैन भन्ने कुरा आएको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब त्यो अथवा त्यो राजनीतिकरण गरेको हो।
हजुर।
त्यो जानकी मन्दिरमा उहाँ मात्र होइनन् होइन, विदेशी चाहिँ के अरे दम्पतिहरू होइन, आफ्नो चाहिँ वैवाहिक वर्षगाँठ मनाउनु त्योभित्र गएर चाहिँ पूजा आजा गर्छन्।
हजुर।
कतिजना त त्योभित्र गएर टिका टालो पण्डितको हातबाट टिका टालो पनि गरेका छन्।
हो।
उनीहरू पनि गाई गोरु खानै देशबाट आएका हुन्।
हो।
उनीहरूलाई चाहिँ प्रवेश दिँदाखेरि चाहिँ हाम्रो चाहिँ के अरे माननीय हर्क साम्पाङलाई त्यो खालको निषेध गर्नु चाहिँ त्यो चाहिँ निश्चित रूपमा राम्रो कुरो होइनन्। अब हाम्रा के अरे गुम्बामा आउँछन् हिन्दू धर्मावलम्बी आउँछन्, क्रिस्चियन आउँछन्, मुस्लिमान आउँछन्, कुनै प्रकारको प्रतिबन्ध छैन।
हजुर।
त्यही कारण चाहिँ यस्तो धार्मिक के अरे मन्दिर, गुम्बा, मस्जिदमा मलाई जहाँसम्म लाग्छ यदि नेपालमा कुनै धार्मिक संस्थामा प्रवेशमा प्रतिबन्ध लगाएको छ भने त्यो अधिकांश चाहिँ हिन्दू के अरे मन्दिरमा मात्र छन्। होइन त मस्जिदमा जानुहोस्, तपाईँ चाहिँ जाने मस्जिदमा जानु, तपाईँले यहाँ जाऊ उहाँ जानु पाउँदैन त भन्दै भन्दैन, खुल्लाम खुल्ला जान पाउँछ। हेर्नुहोस्, अझ क्यामेरा चलाउनु दिन्छ गुम्बामा, तपाईँ क्यामेरा चलाउनु क्यामेरा फोटो खिच्न पाइँदैन भन्दैन।
हो।
हेर्नुहोस्, अब यो मन्दिरहरूमा किन त्यसो गर्छन् हाम्रो लागि ठुलो चाहिँ एउटा चाहिँ चासोको विषय छ।
हो।
काहीँ यिनीहरूले भनेको जस्तै गरेर चाहिँ मन्दिरभित्र चाहिँ यो के अरे उग्र राजावादीहरूले हतियार लुकाएको छन् कि होइन, होइन भने त्यो मन्दिरभित्र चाहिँ के अरे क्यामेरा लान प्रतिबन्ध गर्नुपर्ने कारण छैन। तपाईँको इन्डियामा धेरै मन्दिरहरू छन्, धेरै मन्दिरहरूमा त्यहाँभित्र गएर मजाले फोटो खिच्न दिन्छन् होइन। तर अब यहाँ नेपालमा चाहिँ मन्दिर भन्ने बित्तिकै फोटै खिच्न नपाउने होइन, त्योभित्र चाहिँ अरू धर्मलाई अब यो यहाँ अब धार्मिक विद्वेष फैलाउनलाई हेर्नुहोस् है, यो बुढा नीलकण्ठमा हिजो कुनै धर्मलाई निषेध गरेको छैन, जो पनि गएर त्यहाँ दर्शन गर्न पाउँथ्यो।
हजुर। हजुर। हजुर।
हिजो अस्ति मात्र म त्यहाँ गएको त के अरे बुद्धिस्ट चाहिँ हिन्दूलाई मात्र प्रवेश ल्याएको छ। अब किराँतीले के गर्छ त? किराँतीले प्रवेश निषेध गर्ने अब त्यहाँ त्यो भन्न खोजेको के त भनेको यस्तो खालको धार्मिक विद्वेष त्यो परापूर्वकालदेखि चलिआएको भए पनि एउटा कुरा, हिजो अस्तिसम्म त्यहाँ कसैले पनि प्रतिबन्ध भन्ने शब्द थिएन हेर्नुहोस् है। अब अहिले चाहिँ हिन्दू र चाहिँ बुद्धिस्टलाई मात्रै प्रवेश भनेर चाहिँ धार्मिक कित्ताकाट गर्ने काम गरेको छ। त्यस कारणले यस्तो धार्मिक सबैको आस्थाको केन्द्र होइन, सबै धर्मका चाहिँ उसको मानव कल्याण हो र मानव कल्याणको चाहिँ एउटा पवित्र चाहिँ तीर्थस्थलमा यसरी जातको आधारमा, धर्मको आधारमा, वर्णको आधारमा, लिङ्गको आधारमा चाहिँ भोलि कुनै दिन महिलालाई प्रवेश निषेध भन्ला अरे, अनि बर्बाद भएन भन्नुहोस् त।
हो।
हो, दलितलाई प्रवेश निषेध भन्दैला अरे। त्यही कारण नेपाल जस्तो बहुधार्मिक बहुसांस्कृतिक देशका मन्दिरहरू, मस्जिदहरू, चर्चहरू, गुम्बाहरू होइन, सबैजना के अरे धार्मिक जाति समुदायका लागि त्यो खुल्ला हुनुपर्छ। प्रतिबन्ध चाहिँ लगाउने काम गर्यो भने त्यसले धार्मिक युद्ध निम्त्याउँछ भन्न म चाहन्छु।
जस्तो कि पछिल्लो समयमा आम सर्वसाधारण नागरिकले पनि के सोधिरहेको छ भन्दाखेरि यो ब्राह्मणवाद भनेको के हो, बाहुनवाद अर्थात् ब्राह्मणवाद भनेको के हो, ब्राह्मण को मुख्य संरचना समस्या हो कि यसको तथ्यगत आधार के हो, कसरी चाहिँ यो ब्राह्मणवाद लागू भएको छ भन्ने कुरा गरिरहेको छ कि सर तपाईँलाई के लाग्छ यो बाहुनवाद ब्राह्मणवाद भनेको के हो खासमा?
अब बाहुनवाद भनेको जातको आधारको कुरा भयो, ब्राह्मणवाद भनेको सोचको आधारको कुरा भयो।
हजुर। हजुर।
ब्राह्मणवादमा चाहिँ के हुन्छ भने जोसुकै होस्, चाहे त्यो जनजाति होस् चाहे जोसुकै होस्, जसले मै खाउँ मै लाउँ होइन, म भन्दा अरू बाँच्नु पर्दैन, सब सुख चैन मै गरौँ भन्यो भने चाहिँ त्यो ब्राह्मणवादी चिन्तन भयो।
ब्राह्मणवाद जुन जातलाई पनि जुन समुदायलाई पनि
जुन जुन जातिमा त्यो स्वार्थपूर्ण सिद्ध छ त्यो वाद चाहिँ नि ब्राह्मणवाद भन्छन्, त्यो कुनै जाति विशेषलाई इङ्गित गरेर। अब बाहुनवाद भनेको के भन्दाखेरि बाहुनको पनि फेरि एक प्रकारको चाहिँ के भन्छ, सबै बाहुनको एउटै चरित्र त हुँदैनन्, फरक फरक ढङ्गको हुन्छन्।
हजुर।
तर अब जतातता अब हाम्रो नेपालमा के छ भने अहिले चाहिँ जस्तै भनौँ न, तपाईँ एउटा पत्रकार हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घको चाहिँ झन्डै झन्डैले 80% चाहिँ नि पत्रकार सदस्यहरू सब को छन्, बाहुन छन्।
हजुर।
अध्यक्षदेखि लिएर झन्डै झन्डैले चाहिँ स्वतन्त्र रूपले निर्वाचित गरेर सबै बाहुन छन्।
हजुर। हजुर।
अनि अब आरक्षण कोटाबाट जनजाति, दलित, महिलाको कोटा मात्रै उनीहरू के अरे भनौँ निर्वाचित भएर आएको छ।
हो हो।
अब सिंहदरबारको संरचना हेऱ्यो भने तपाईँको सम्पूर्ण त्यो भित्रका सचिवहरू सबै बाहुन छन्। अहिले चाहिँ 14वटा के अरे यो 7 प्रदेशको मुख्यमन्त्रीहरू पनि अधिकांश बाहुनहरू छन्।
हजुर।
त्यही कारणले यस्तो खालको चाहिँ राज्य चरित्र अथवा यस्तो खालको चाहिँ संरचना बन्यो भने त्यो चाहिँ बाहुनवाद भन्छन् होइन। अब बाहुनले चाहिँ पनि मोटामोटी चाहिँ फेरि एउटा जातको आधारमा मान्छेको विश्लेषण गर्नु त राम्रो होइन। त्यसरी आफ्नै परिवार मात्रै हाबी हुनुपर्छ भन्ने सोच राख्नेहरूलाई चाहिँ अब सामान्यतया त्यो बाहुनवाद भनेर चाहिँ मान्छेले चिन्दछन्। ब्राह्मण भनेको चाहिँ फेरि त्यो चाहिँ सोच चाहिँ एकदम त्यो चाहिँ नितान्त त्यो कुनै चाहिँ जाति विशेष नभएर त्यो एउटा सबै जो चरित्र त्यस्तो छ भने त्यसलाई बाहुन ब्राह्मणवाद भने मान्छेले व्याख्या गर्ने र मान्छेको बुझाइ। अझ दुर्गा प्रसाईको चाहिँ के अरे भाषामा भन्ने मेटाफोर चाहिँ त्यही हो। यता बाहुनवाद भन्यो भने त्यसको मेटाफोर के हो र ब्राह्मणवाद भने त्यसको मेटाफोर के हो भने चाहिँ अर्थले अर्थ लाउनु पर्यो, जुन अहिले मैले भनेको त्यही नै हो।
जस्तो कि अब तपाईँको कार्यक्रममा हामी अन्तमा आइसकेका छौँ। विशेष चाहिँ नेपालमा चाहिँ जुनसुकै प्रणाली आए पनि, जुनसुकै व्यवस्था आए पनि चाहिँ विकास हुन सकिन्छन्, समृद्धि हुन सकेनन् भन्ने कुरा गरिरहेको अवस्था देखिन्छन्। आम सर्वसाधारण नागरिक पनि एकदमै अहिले निराश भइरहेको अवस्था पनि देख्न सक्नुहुन्छ। जस्तै पञ्चायत आए अनि गणतन्त्र, लोकतन्त्र, हरेक राज संस्था पनि त्यस्तै भयो भन्ने कुरा भइरहेको छन्। के हुन लागेको सर? यो संरचना आउँदा, यो व्यवस्था आउँदा के नेपालमा परिवर्तन भएन र भन्ने प्रश्न उठेको छ कि सर?
अब नेपाल तपाईँ हामी सबैलाई थाहा छ, नेपाल बहुधार्मिक, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक भएको देश हो।
हजुर।
अथवा नेपाल धार्मिक, सांस्कृतिक, भाषिक रूपले विविधतापूर्ण देश हो। सुन्दर होइन, सयौं थुङ्ग फुलका हामी एउटै माला नेपाली भनेर राष्ट्रगीतले भन्छ। सुन्दर पक्ष नेपाल विविधतायुक्त छन् होइन, हिमाल पहाड तराईका आफ्ना फरक फरक संस्कृतिहरू छन्, रोचक संस्कृतिहरू छन्। तर समस्या के भन्दाखेरि त्यो विविधतायुक्त देश समाजभित्र विभेदै विभेद छ। दलितमाथिको विभेद, जनजातिमाथिको विभेद होइन, महिलामाथिको विभेद, अपाङ्गहरूमाथिको विभेद, अल्पसङ्ख्यक धार्मिक समुदाय जस्तै मुसलमान, क्रिस्चियन माथिको विभेद होइन, एउटा चाहिँ बाइबल चाहिँ के अरे बोकेर हिँड्दाखेरि समातिनु परेको छ होइन, मस्जिदमा जाँदाखेरि आतङ्ककारी भनेर चाहिँ गोली खानु परेको छ होइन। यो विभेद, विविधतायुक्त नेपालभित्र विभेदको अन्त अहिलेसम्म कुनै पनि राजनीतिक परिवर्तनले कुनै पनि दलले गर्न सकेनन्। हिजो पञ्चायत ढालेर चाहिँ काङ्ग्रेस आयो, काङ्ग्रेसले अब चाहिँ डेमोक्रेसी के अरे चाहिँ अब प्रजातन्त्र जनताको लागि जनताद्वारा जनताकै प्रजातन्त्र हुन्छन् भनेर भन्यो। त्यसमा पनि कोइराला परिवार र हिन्दू राज्यको हालिमुहाली बाहेक त्यो चाहिँ जनताले अनुभूति गर्न पाएनन्। र कम्युनिस्ट भनेको सर्वहाराको नेतृत्वमा चाहिँ सरकार गठन गर्यो, त्यसमा चाहिँ तिमीहरू पनि पर्छौ भन्यो। तर कम्युनिस्टमा पनि यही मनमोहन अधिकारी होइन, मदन भण्डारी जी वंशनाश गरेर चाहिँ गद्दीमा बसे, त्यो भनेको सबैलाई थाहा छ, ज्ञानेन्द्र शाह नै हो होइन।
हजुर।
अब ज्ञानेन्द्र शाह अहिले कहीँ न कहीँ नेपालमा धार्मिक चाहिँ के अरे विद्वेष पैदा गरेर, सद्भाव बिथोलेर अनि देशमा एउटा राजनीतिक अस्थिरता पैदा गरेर अब चाहिँ यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले देश चलाउन सकेन, पुरानै राज्य व्यवस्थामा जानुपर्छ भने फेरि सिरपेच लाउने आकाङ्क्षाले असाध्यै विध्वंसकारी चरित्र भएका दुर्गे प्रसाई जस्तो मान्छेहरू, धवल शमशेर जस्तो मान्छेहरूलाई प्रयोग गरेर चाहिँ नि एक प्रकारको चाहिँ नि पानी धमिलो बनाएर चाहिँ माछा मार्ने षड्यन्त्रमा छ। र मैले त्यो स्ट्याटस त्यस उसैलाई नै इङ्गित गरेर लेखेको कि मैले के भन्यो भन्दाखेरि हिन्दू र मुस्लिमको चाहिँ मधेसमा हिन्दू र मुस्लिमको बिचमा रगतको खोलो के अरे बगाएर तिमी श्रीपेच लाउने सपना चाहिँ यदि तिमीले बोकेको छ भने त्यो तिम्रो लागि सर्वाधिक महँगो सपना हुनेछ भने मैले चाहिँ उसलाई यो राजनीतिकमा यो राजा ल्याउने के अरे हिन्दू राज्य स्थापना गर्ने अभियानमा लाग्यो खण्डमा हिजो त उसलाई केही महत्सम्म हामीले माफी दियौँ, अब जनताले तिमीलाई चाहिँ जेलमा कोच्नेछ भन्ने एउटा सङ्केत नै हो।
पछिल्लो समयमा हिन्दू सम्राट सेना भनिएका कतिपय अभियन्ता भनेर चिनिएका र कतिपय फेरि पत्रकार भनेर पनि चिनिएका व्यक्तिहरूले के भन्दै आएको छ भने हिन्दूलाई कसैले छोएको खण्डमा त्यसलाई सर्वनाश गरिदिन्छौँ हामीले। अब भोलि चाहिँ, हिजो मात्रै उहाँले एउटा स्ट्याटस लेख्नुभयो, अब भोलि चाहिँ हामीले चाहिँ चितवनलाई नाकाबन्दी घोषणा गर्छौँ, कुनै पनि हिँड्न पाउँदैन, यो अब यो हिन्दूको भूमि हो भनेर भन्नुभएको छ। अब फेरि तपाईँहरू भन्नुहुन्छ गणतन्त्र आइसक्यो, गणतन्त्र आएपछि यहाँ चाहिँ तपाईँको धर्मनिरपेक्ष हुनुपर्छ, निरपेक्ष भइसकेको छ, भइसकेपछि सबैले समानता अधिकार हुनुपर्छ, समान अधिकार हुनुपर्छ भनेर भनिरहनु भएको छ भने कतिपय हिन्दूवादीहरूले चाहिँ अब यो राष्ट्र हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, यो व्यवस्थालाई उल्टाउनुपर्छ भन्ने तरिकाको चाहिँ तर्क दिइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब अघि नै मैले भने केही विदेशी हाम्रा चाहिँ छिमेकी राष्ट्र भारतका शिवसेना र त्यसमाथि पनि भारतीय जनता पार्टीका अहिले चाहिँ योगी आदित्यनाथ नेपालमा कहीँ न कहीँ हिन्दू र मुस्लिम बिचको चाहिँ नि दङ्गा फसाद चलिरहोस्, जसले गर्दाखेरि नेपालमा राजनीतिक अस्थिरता हुन्छ र नेपाल कमजोर हुन्छ र नेपाल कमजोर हुनुको मतलब नै इन्डियाको लागि हस्तक्षेप गर्न सहज हुन्छ भन्ने उसको बुझाइ छ। र अमेरिकन एम्बेसीले पनि प्रमाणित गर्छ कि नेपालमा 5 लाखभन्दा बढी भारतीय आरएसएस राष्ट्रिय स्वतन्त्र समथिङको आरएसएसको चाहिँ नि राष्ट्रिय स्वयंसेवक दलको चाहिँ नि केही 5 लाख चाहिँ कार्यकर्ताहरू नेपालमा चाहिँ यहाँ तैनात गरिरहेका छन् र उसको काम चाहिँ जति बेला थोरै पनि एउटा धार्मिक श्रद्धा बिथोल्ने चाहिँ गतिविधि हुने बित्तिकै त्यसमा चाहिँ पेट्रोल थप्ने, तेल थप्ने, घिउ थप्ने, त्यसलाई एकदम चाहिँ दन्दनी चाहिँ बल्न लगाउने अनि त्यसपछि त्यसमा चाहिँ आफ्नो राजनीतिक रोटी सेकाउने काममा भारत लागि परेको छ। अब छिमेकी राष्ट्र भारतको चाहिँ उद्देश्य चाहिँ नेपालमा एक प्रकारको राजनीतिक अस्थिरता पैदा रहिरहोस् र नेपालमा कुनै पनि शक्तिशाली पार्टीले एकलौटी चाहिँ भारतलाई पनि चुनौती दिँदै सरकार सञ्चालन नगरोस्, भारतको चाहिँ गुलामीको रूपमा चाहिँ काम गर्ने सरकार नआउन्जेलसम्म उसलाई चुनौती खडा गर्ने। अब चाहिँ हुनसक्छ भने अहिलेसम्म हामीले ग्यास पाएको छैन भारतबाट, हेर्नुहोस्, मल पाएको छैन। किन भन्दाखेरि ऊ बालेन सरकारलाई कमजोर बनाउन चाहन्छन्। अब प्रधानमन्त्री चाहिँ नि के अरे बालेन शाह हो, अनि एउटा मधेसको चाहिँ छोरा 400 वर्षको इतिहास मधेसको छोरा यो देशको प्रधानमन्त्री भएको छ र अब मधेसीहरूलाई पहिल्यैदेखि नै बिहारी बिहारी भन्दैछ, भोलि मधेस प्रदेशमा बिहारमा गएको छ भन्ने चाहिँ आरोप लागिरहेको अवस्थामा आज मधेसको चाहिँ एउटा छोरो यो देशको प्रधानमन्त्री हुन त भारतले सहयोग गर्नुपर्ने हो नि त। तर कहाँ कहाँ बालेन शाहले हिजो के अरे ग्रेटर नेपालको नक्सा राखेको, हिन्दी फिल्म चाहिँ प्रतिबन्ध गरेको होइन, अब तिहारको फुल तिहारमा चाहिँ इन्डियाबाट आउने सम्पूर्ण त्यो पहेँलो फुल सयपत्री फुल प्रतिबन्ध गरेको जस्ता कारणले सायद भारत अब यस्तो लोकप्रिय के अरे पार्टीको चाहिँ प्रधानमन्त्री भइराखेको बालेनलाई कमजोर बनाएर फेरि रविलाई चाहिँ सत्तामा ल्याउने हो कि भन्ने चाहिँ आशंका हामीलाई पैदा भएको छ र भारत त्यो खेलमा चाहिँ हामीलाई भारतबाट चाहिँ लागिरहेछ। अब स्वदेशमा तपाईँले देख्नु भएको छ पुराना पार्टीहरू जसले चाहिँ चुनावमा चाहिँ लजास्पद हार भोग्नु परेको छ, उनीहरू आज के अरे यो सरकारको कमी कमजोरी सानो एउटा तिलको चाहिँ के अरे दानालाई पहाड बनाएर यो अलोकप्रिय भयो, यो चाहिँ अब चाहिँ सकभर भयो भने केपी ओलीले जस्तो बिचमा राजीनामा दिएर मार्ग प्रशस्त गरेर अब चाहिँ के अरे चुनावै गर्नुपर्छ भन्ने खालका चाहिँ अब भनौँ न षड्यन्त्रहरूको तानाबाना बुनिराखेका छन्। अब भने यता राजावादीहरू, त्यसमा चाहिँ विशेष गरेर चाहिँ पहाडे बाहुनहरू, विशेष गरेर तराईको त म भन्दिनँ, पहाडे ब्राह्मणहरू हिन्दूहरू राजाको अस्तित्वसँग नै हाम्रो चाहिँ के अरे अस्तित्व जोडेको छ। राजा छ भने हामी छ, राजा छैन हामी छैन। त्यही कारण राजा र हिन्दू चाहिँ हाम्रो लागि अपरिहार्य छ। त्यो कुनै पनि हालतमा हामीलाई चाहिँ यो राजा ल्याउनुपर्छ भने अहिले चाहिँ जोकरहरू त्यो के भन्छ, यो के भन्छ एउटा ज्ञानेन्द्रको उ गर्ने जोकरहरू, अब जोकर जति पनि जोकर नेपालका जति पनि छ त्यो हरिवंश आचार्यदेखि लिएर सन्तोष पन्तदेखि लिएर मनोज गजुरेल जस्ता चाहिँ यी यस्ता खालका चाहिँ जोकरहरूले पनि अहिले राजा र हिन्दू राजाको पक्षमा। अब तपाईँको चाहिँ के अरे पत्रकारको नाम लिने भए त अब टीकाराम यात्री भन्ने अनि यो के भन्छ हजुर
मनोज सापकोटा भन्ने पनि रहेछ, मनोज सापकोटा भन्ने पनि रहेछ।
मनोज सापकोटा, अब टीकाराम यात्री यो चाहिँ याहु टेलिभिजनमा चाहिँ ऊ गर्ने के समथिङ ऊ छ होइन, त्यो तिनीहरूको बिहानदेखि बेलुकासम्म चाहिँ त्यो टेलिभिजनमा होस् नै राजावादीहरूलाई ल्याएर राजा र हिन्दू राजाको पक्षमा चाहिँ वकालत गराउने। अब तपाईँलाई थाहा छ एभिन्यू टेलिभिजन त टोटल्ली चाहिँ हिन्दूको चाहिँ गुणगान गाउने पत्रिका टिभी हो। त्यही कारणले अहिले को ल्याउने भनौँ न राजाको सन्दर्भमा नि नेपालमा चाहिँ यो अब एउटा दन्त्यकथा भइसक्यो। श्रीपेज राजतन्त्र खोसेर चाहिँ सिंहको माथि चाहिँ के अरे सङ्ग्रहालयमा थन्काएको छ। अब ज्ञानेन्द्रको त्यो चर्तीकला थाहा छ, उसले निरङ्कुशै चाहिँ राजतन्त्र लादेर पनि त केही महिना त शासन गरे जनतालाई उसलाई चाहिँ अहिले हटाएर निर्मल निवासमा सीमित गरेको छ। अब ऊ त्यहाँबाट चाहिँ धेरै चुरीफुरी गर्छ, पटक पटक फेरि श्रीपेज लाउने चाहिँ इच्छा राखेर चाहिँ देशमा चाहिँ अशान्ति मचाउँछ भने त कुनै दिन त अब के अरे निर्मल निवासको चाहिँ के अरे गेट फोडेर हतकडी लाएर चाहिँ नि त्यसलाई जेलमा हाल्नुपर्ने अवस्था आउँछ। हिजो हामीले के अरे सङ्घीयता गणतन्त्रको लागि आन्दोलन गर्दाखेरि हामीले एउटा नाटक मञ्चन गरेका थियौँ। तपाईँलाई कति याद छ, के अरे हनुमान दरबार स्क्वायरमा नारायण दरबारको चाहिँ के अरे ऊ बनाएर, जस्तै नारायण दरबार जस्तै एउटा प्रतीक बनाएर अनि त्यसपछि चाहिँ त्यहाँभित्र चाहिँ हाम्रा के अरे अमित शेरचन दाई जस्तो चाहिँ के अरे गणतन्त्रवादी आदिवासी जनजाति अभियन्तालाई अगुवाईमा हामी भित्र गएर ज्ञानेन्द्र लगाएको श्रीपेजलाई चाहिँ निकालेर त्यसलाई चाहिँ सङ्ग्रहालयमा थन्काएर त्यसपछि ज्ञानेन्द्र स्वयंलाई चाहिँ हतकडी लगाएर चाहिँ साङ्लो लगाएर त्यो साङ्लोले उसलाई उसको त्यो प्रतिमालाई चाहिँ घिसार्दै ल्याएर जेलको रूपमा एउटा चाहिँ पिँजडा बनाएको थियो। त्यो पिँजडामा चाहिँ थन्काएर अनि त्यो पिँजडामा विभिन्न सङ्घ संस्थाले गणतन्त्र स्थापना गर्न, राजतन्त्रको अन्त गर्नको लागि अवशेषको त्यो अवशेषलाई चाहिँ हामीले के अरे जेलमा हालेर चाहिँ सबैले ताला लगाएको थियो होइन। त्यो ताला लाउनुको मतलब के हो भन्दाखेरि अब बढी चाहिँ के अरे राजा हुने इच्छा राखेको छ भने त्यो चाहिँ अन्त चाहिँ जेलमा हुन्छ भन्न खोजेको नै हो। तर उसले त्यो बुझेन। अब सबै पक्ष विन विन हुने हिसाबले अब यसलाई पनि एउटा नागरिक भएर चाहिँ बाँच्न अधिकार यसलाई पनि दिउँ र कमसेकम नारायण राजदरबारबाट आनन्दले चाहिँ बाहिर निस्किदियो होइन। नभए उसलाई निकाल्दा त ठुलै रक्तपात हुन्थ्यो होइन। तर त्यो रक्तपातमा चाहिँ मुक्त चाहिँ एउटा राजनीतिक चाहिँ के अरे मार्ग प्रशस्त गरेको आधारमा चाहिँ उसलाई एउटा नागरिकसम्म बस्ने अधिकार हामीले दियौँ। तर अहिले साँच्चै भन नेपालमा आगो ल्याउने, जनजनको क्षति गर्ने, आगो लगाउने, प्रहरीमाथि जाइ लाग्ने काम नै यो चाहिँ के अरे ज्ञानेन्द्रको चाहिँ हन्डी खाएर चाहिँ नेपालमा चाहिँ जातीय विद्वेष, धार्मिक विद्वेष फैलाउने दुर्गे प्रसाई, जसले तीन कुनेमा पार्टीको आफ्नो चाहिँ पार्टीको सभा हुन्छ भनेर चाहिँ मञ्च खडा गर्यो। तर मञ्चमा एकजना कुर्सी पनि, एउटा कुर्सी पनि थिएन, मान्छे पनि थिएन, सबैले त्यहाँ मञ्च खडा गर्यो। एकछिनपछि उसको कार्यकर्ता त्यो वरिपरिका चाहिँ व्यापारिक भवनहरू, पार्टीका चाहिँ दलका भवनहरूमा आगो लाउने, ऊ आफै गाडी चाहिँ कुदाएर चाहिँ के भन्छ प्रहरी त्यत्रो चाहिँ सशस्त्र जनपद प्रहरीको चाहिँ खुट्टा किच्याउन गएर चाहिँ ऊ गरेर उसलाई चाहिँ त्यहाँबाट प्रहरीले गोली हानेर मार्न सक्थ्यो उसलाई। त्यही बेलामा चाहेको भए प्रहरीले उसलाई चाहिँ मजाले चाहिँ अहिले चाहिँ के अरे तराईमा मधेसमा जुन प्रकार आन्दोलन हुँदाखेरि ताकी ताकी नाकमा घाँटी नै छेड्न गएर गोली हान्थ्यो, प्रहरीमा त्यो क्षमता थियो। तर अचम्म लाग्छ नेपालको प्रहरी सेनाहरूले यस्तो खालको चाहिँ राजावादी आतङ्ककारीहरूलाई कहिले पनि गोली नहान्ने, पानीको फोहोराले उसलाई चाहिँ पन्साउने जस्तो आश्रित केपी ओली होइन, झलनाथ खनाल, माधव नेपाल बाहेक अरू कसैले प्रधानमन्त्रीको कुर्सीको चाहिँ तल टुप फेदमा पनि बस्न पाएनन्। हिन्दू धर्ममा कुनै परिवर्तन भएन होइन। र त्यसपछि आएर बन्दुक बोक्ने शक्ति आयो, मङ्गरात हुन्छ, तमुवान हुन्छ भनेर चाहिँ प्रचण्ड चाहिँ डरलाग्दो चाहिँ नेताको रूपमा, सिङ्गो चाहिँ विश्व हलाउने नेताको रूपमा परिचित हो। तर ऊ पनि चाहिँ प्रधानमन्त्री हुने बित्तिकै फेरि त्यो हिन्दूको चाहिँ आस्थासँग जोडेको गाईलाई राष्ट्र जना बनाइयो होइन, गाईलाई राष्ट्र जना बनायो। अनि अब जुन जोगी आए पनि कानै चिरेको भन्ने भोट माग्ने बेलामा उत्पीडित दलितहरूको मुक्ति हुन्छ, जनजातिको मुक्ति हुन्छ, मुस्लिमको मुक्ति हुन्छ, धार्मिक अल्पसङ्ख्यक धार्मिक समुदाय मुक्ति हुन्छ भन्ने, अनि भोट दिएर ल यसले त म सबैको मुक्तिको कल्पना गरेर चाहिँ भोट दिएर जितायो, अनि त्यस्तै खालको गर्ने। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि जनताले ठुलो आकाङ्क्षा लिएको छ। हुन त अब नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो लोकप्रिय पार्टी नेपालमा आएको पहिलोचोटि होइन। हिजो पञ्चायत ढालेर चाहिँ के भन्छ काङ्ग्रेस आउँदाखेरि काङ्ग्रेस चाहिँ जो उठायो त्यो जित्यो, हेर्नुहोस्, ए उठायो ए जित्यो, बी उठायो बी जित्यो, के लट्ठी उठायो लट्ठी जित्यो होइन, ढुङ्गा उठायो ढुङ्गा जित्यो। त्यति लोकप्रिय काङ्ग्रेस आफ्नै विभाजनले तहस नहस भए। त्यसपछि आएर चाहिँ कम्युनिस्ट पार्टीहरू आए होइन, मदन भण्डारीको चाहिँ इराको तपाईँ हेर्नुहोस् होइन, एमालेको चाहिँ कस्तो चाहिँ के चाहिँ हाई हाई थियो सबैजना। अहिले पनि नेपालमा साँच्चै भनौँ भने पार्टीगत साङ्गठनिक स्वरूप हेर्ने भने एमालेको जतिको चाहिँ राम्रो साङ्गठनिक स्वरूप कुनै पार्टीको छैनन्। त्यस्तै त्यो पार्टीले पनि जनताको चाहिँ हाम्रो माग सम्बोधन गर्न सकेन। त्यसपछि आएर चाहिँ के माओवादी चाहिँ बन्दुक बोक्ने शक्ति आयो, राज्य सत्ता बन्दुकको नालाबाट जन्मिन्छ, त्यही भएर तिम्रो चाहिँ राज्य सत्ता प्राप्तिको लागि बन्दुक बोक्नुपर्छ भनेर बन्दुक पड्काइयो होइन। आखिर फेरि त्यही ब्राह्मणवादी राज्य सत्ता स्थापित भयो। प्रचण्ड जस्तो चाहिँ हिजो चाहिँ दाउरा सोह्र चाहिँ के अरे कोट र प्यान्ट सर्ट, अहिले दाउरा सोह्र चाहिँ ढाका टोपी लाउने अवस्थामा प्रचण्ड पुग्यो। भनेपछि नेपालमा जतिसुकै राजनीतिक परिवर्तन, जतिसुकै चाहिँ के अरे शासकहरू परिवर्तन भएर पनि त्यसको सोच चिन्तन अथवा हिन्दू राज्य र हिन्दू के अरे धर्मको चाहिँ त्यो के अरे जगभन्दा पृथक राज्य स्थापना हुन सकेन होइन। अब अहिले अघि मैले भने नेपालका चाहिँ ख्यातिप्राप्त जोकरहरू सन्तोष पन्त हेर्नुहोस् होइन, अब चाहिँ त्यो मदन कृष्ण हरिवंश आचार्य, मनोज गजुरेल जस्ता चाहिँ त्यो चाहिँ अर्को दुई तिनजना म नाम मलाई पनि प्रश्न आउँदैन, सबैको मुखमा राजा र हिन्दू राज्यको कुरा आउँछन्। पत्रकारहरू नेसनल मिडियामा चाहिँ उसको जीवराम आशिष जस्ता यो टेलिभिजन चलाउने मान्छे, टिकाराम यात्री जस्तो मान्छे, एबी न्युजका चाहिँ सम्पूर्ण अधिकांश पत्रकारहरू, हिमालयन टेलिभिजनका अधिकांश पत्रकारहरू हिन्दू धर्मको चाहिँ वकालत गर्छन् होइन। अब चाहिँ यता चाहिँ विभिन्न एनजिओमा काम गरेर चाहिँ के अरे डलर गिच्छन्, अनि फेरि यता चाहिँ के अरे सार्वजनिक सभामा आफ्नो कार्यपत्र पेश गर्दाखेरि नेपालमा हिन्दू राज्य र चाहिँ हिन्दू चाहिँ राजा चाहिन्छ भन्ने खालको चाहिँ अभिव्यक्ति दिने मान्छेहरू पनि छन्।
हजुर।
त्यस कारणले यो मैले भने नि विविधताभित्रको विभेद अन्त गर्ने जबसम्म संविधान परिवर्तन हुन्न, जबसम्म कानुन परिवर्तन। अब तपाईँ कल्पना गर्नुहोस् न, म तपाईँलाई एउटा त्यो राम्रो उदाहरण, जनताले बुझ्ने उदाहरण, जब नेपाल धर्मनिरपेक्ष राज्य घोषणा भयो नि, त्यसको लागू तुरुन्त लागू कहाँ भयो भन्दाखेरि बेलायतको चाहिँ भूपू के छ, बेलायतको चाहिँ गोर्खा सेनामा त्यो कानुन लागू भयो। त्यहाँका चाहिँ गोर्खा सैनिकमा काम गर्ने तामाङ, गुरुङ, मगरहरूले के भन्यो भने हामी पहिला चाहिँ हिन्दू राज्य हुँदाखेरि पण्डित लिएर चाहिँ उसको माताहतमा हाम्रो चाहिँ के अरे चाहिँ बच्चाको न्वारन उसको चाहिँ सबै चाहिँ पाठ पूजामा हामी सरिक हुनुपर्ने। अब हाम्रो देशमा धर्मनिरपेक्ष भयो, कसैले पनि हिन्दू चाहिँ नमान्न पनि उसले पाउँछ नि, त्यही कारण हामी हिन्दू होइनौँ, हामी बुद्धिस्ट हौँ, हामीले पनि आफ्नै धर्मगुरु चाहिँ बोलाउनु अधिकार चाहिन्छ भनेपछि अहिले ब्रिटिस सेनामा पण्डितको अलावा के अरे बौद्ध धर्मगुरु लान्छ र उनीहरूले त्यहाँ चाहिँ न्वारनहरू सबै पूजापाठहरू चाहिँ बौद्ध धर्मगुरुबाट गर्छन्।
हजुर।
तर अब अहिले पनि नेपालमा हेर्नुहोस्, पञ्चायत ढलेर चाहिँ बहुदल आयो, बहुदल ढलेर फेरि चाहिँ के भन्छ कम्युनिस्टको शासन आयो, कम्युनिस्ट ढलेर चाहिँ प्रचण्ड जस्तो क्रान्तिकारी नेता, त्यसपछि बालेन शाह जस्तो चाहिँ नेता आयो। अहिले पनि त्यो चाहिँ सेनाभित्रको चाहिँ मन्दिरहरूलाई भत्काउन सकेका छैनन्। स्कुलभित्र बच्चा खेल्ने ठाउँ छन्, त्यहाँ सरस्वतीको मन्दिर बनाएका छन्। अहिले पनि सरस्वती पूजाको दिन चाहिँ सरस्वतीको चाहिँ उसमा चाहिँ पूजा गर्न लाउने, कृष्ण जन्माष्टमीमा दिन कृष्णको कोक्रो हलाउने, रामजनको नवमीको दिन चाहिँ रामको वैवाहिक उसमा कार्यक्रममा सहभागी हुने। अहिले पनि जबरजस्ती चाहिँ त्यो के अरे तामाङ गुरुङ मगरहरूको चाहिँ बटालियन भएको सेनामा अहिले पनि जर साहब र कर साहबको चाहिँ हातबाट चाहिँ दसैँको टिका थाप्नु, यो त उसको मानव अधिकारको हनन भएन र भनेको। त्यही कारणले चाहिँ नि संविधान धर्मनिरपेक्ष भए तापनि यसका कार्यान्वयनहरू अहिले पनि भएको छैनन्। सेनाबाट त्यो चाहिँ सबै चाहिँ के अरे मन्दिर हटाउनु पर्यो होइन, स्कुलबाट त्यो सरस्वतीको चाहिँ थानहरू सबै हटाउनु पर्यो। त्यो चाहिँ के राख्ने भयो, सबै धर्मको राख्नु पर्यो होइन। अब त्यो मुसलमान चाहिँ बच्चाहरू पढ्ने चाहिँ स्कुलमा चाहिँ, अनि अघि तपाईँले एउटा प्रसङ्गमा बस्नुभयो, खेद्ने काम सुरु हुन सक्छ। त्यही कारणले हामी चाहन्छौँ नेपाल बहुधार्मिक मुलुक हो, त्यो अवस्थामा नेपाल पुग्नुहुन्न। सबै जाति समुदाय, धार्मिक भाषिक समुदायहरू मिलेर बस्नुपर्छन्। धार्मिक सद्भाव, के अरे जातीय सद्भाव, धार्मिक सद्भावहरू चाहिँ कायम रहनुपर्छ। त्यसको लागि हो भने के को आधारमा हुन्छ त त्यो भन्दाखेरि एउटाको चाहिँ नि सबै चिज प्रयोग गर्नुपर्ने, एउटा चाहिँ प्रतिबन्धित अवस्थामा त्यो सम्भव छैन। त्यही कारण सबैले आफ्नो धर्म संस्कृति अनुसार चाहिँ चिजहरू चाहिँ उसले व्यवहारमा प्रयोग गर्न चाहिँ प्रतिबन्ध लगाइनु हुन्न। अब तपाईँ गाईको मासु खानुहुन्छ होइन, किन प्रतिबन्ध लाउने होइन? अब चाहिँ के अरे जो मान्छे चाहिँ आफ्नो धर्ममा हिन्दू लेख्छ उसलाई गाई खान प्रतिबन्ध लगाइदिनुहोस्। जो आफूलाई चाहिँ हिन्दू भन्दैन, गैर हिन्दू भन्छन्, किराँतीहरूको त अब हामी त मारकाट त गर्दैनौँ, हामी बुद्धिस्ट हौँ। अब किराँतीहरूले साकेला थानमा चाहिँ के अरे गाईको टाउकै राखेर पूजा गर्नुपर्छ भन्ने उहाँलाई पटक पटक कराइराख्नु भएको छ। अब उहाँलाई त्यो प्रतिबन्ध लगाउनु त त्यो मानव अधिकारको विरुद्ध हो। त्यही कारणले यस्तो चिजहरू चाहिँ अहिलेको संविधानमा संशोधन भएन भने अब नेपालमा कुनै न कुनै कालखण्डमा डरलाग्दो चाहिँ भिडन्त हुन सम्भावना बढ्दै जानेछ।
समय र संवादको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
धन्यवाद सर।